स्याटलाइट त विभिन्न एप्लिकेसन्समा युज हुन्छ हैन। सामान्य चाहिँ तपाईको मिलिटरी अथवा civilian earth observation satellite, communication satellite, navigation satellite, weather satellite, space telescope हैन। अथवा स्याटलाइटहरूको किसिमहरू कस्तो हुन्छ र कस्ता कस्ता राष्ट्रहरूले कस्ता कस्ता प्रयोजनका लागि प्रयोग गर्छन् स्याटलाइट?
मेन चाहिँ दुई किसिमको देखिन्छ है। एउटा चाहिँ रिमोट सेन्सिङ होइन, तस्बिर खिच्ने। तर तस्बिर खिच्दाखेरि चाहिँ हाम्रो चाहिँ कलर क्यामेरा भयो, आरजिबी भन्छ, रेड, ब्लू र ग्रिन होइन।
ओके ओके, मेगापिक्सल पनि हुन्छ यसमा?
यसमा मेगापिक्सल पनि छ।
कति मेगापिक्सल हुन्छ
अहिले चाहिँ हामीले राखेको क्यामेराको मेगापिक्सल 5 मेगापिक्सलको छ।
मात्रै? किन ठुलो राख्न सकिन्न?
हजुर, ठुलो राख्न सकिन्छ, तर कस्तो छ भने तपाईँको ट्रेड अफ भन्छ कि हामीले इन्जिनियरिङमा।
ए
5 मेगापिक्सल चाहिँ राख्यो अरे हो, फोटो चाहिँ खिच्यो अरे, त्यसको साइज चाहिँ 1 मेगाबाइट हुन्छ होइन। अहिले नै हामीलाई सानो खालको फोटो खिचेर डाउनलोड गर्न 2 देखि 3 दिन लागिरहेको छ भने तपाईँले ठुलो ठुलो खालको फोटो खिच्दाखेरि त धेरै समय लाग्ने भयो नि त।
ओ my God, ए
त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो बिट रेट सबैभन्दा अहिले फोटो जति पनि खिच्न सक्छ हामीले, स्टोर जति पनि गर्न सक्छ, तर त्यसले चाहिँ तल हामीले निकाल्न सकेन भने त अप्ठ्यारो भयो नि।
ओके ओके, डाटा ट्रान्सफरमा ट्रबल हुन्छ, लिमिटेसन छ।
हजुर, लिमिटेसन छ क्या त्यहाँ।
ओके,
अनि डेटा ट्रान्सफरमा कसरी लिमिटेसन आयो भन्दाखेरि पावरमा लिमिटेसन छ कि।
तर स्पेसल डिजाइन क्यामेराहरू हुन्छ होला नि यसको लागि त।
हजुर हुन्छ, हजुर
ओके ओके, अनि मैले अघि सोधेँ नि, कस्तो कस्तो देशहरूले कस्तो कस्तो प्रयोजनका लागि स्याटलाइटहरू प्रयोग गर्छन्?
हो। सो एउटा कुरा चाहिँ रिमोट सेन्सिङको लागि भयो, अर्को चाहिँ कम्युनिकेसनको लागि। सो तपाईँको के छ भने टेलिभिजन्स होइन, टेलिभिजन कसरी तपाईँको खासमा भन्ने भयो भने एउटा भ्यान्टेज पोइन्ट भन्छ हामीले अङ्ग्रेजीमा, त्यो चाहिँ के अरे तपाईँले यो टावरहरू पाहाडमा राख्नुको कारण के होला त?
टेलिभिजन्सहरू सेटेलाइटबाट आइरहेको छ,
तपाईँले भन्नु होला पाहाडमा किन राखिन्छ
अर्को ठाउँ छ त्यसले सबैतिर कभर गर्छ होइन, सिम्पल।
हो भनेपछि हो
त्यो छोपिएन कहीँ, कोल्टे पऱ्यो छोपियो होइन, ठुलो स्टिलको स्ट्रक्चर्सहरूले डिस्टर्ब गर्छ त्यसको डाटा ट्रान्सफरमा भने जस्तै अब त्यो अर्को ठाउँमा ल्यान्ड अफ साइट एक्ज्याक्टली
हजुर, लाइन अफ साइट क्लियर भएन। हजुर, त्यो चाहिँ तपाईँको अन्तरिक्षमा राख्यो भने त लाइन अफ साइटको हामीलाई समस्या भएन भनेपछि अझै ठुलो एरिया पनि कभर गर्यो।
समस्या भएन।
के हुन्छ भने तपाईँको यहाँबाट रिले हुनुपर्ने इन्फर्मेसन माथि जान्छ र माथिबाट अर्को ठाउँमा रिले हुन्छ, त्यो दुईवटा भयो। तर अहिले चाहिँ अब साइन्सको युज पनि भइरहेको छ, जस्तो कि तपाईँको टेलिस्कोपहरू युज गर्नु राख्ने होइन, तर मेनली चाहिँ दुईवटा, कम्युनिकेसन र रिमोट सेन्सिङको लागि प्रयोग भइरहेछ।
ओके ओके, तर पछिल्लो समय जस्तो अब अन्तरिक्षमा पनि को पहिले पुग्ने, सँगसँगै कसले कति क्षेत्र ओगट्ने होइन, कसले त्यसलाई कोलोनाइज गर्ने भन्ने इन्ट्रेस्ट छ। कति ठुल्ठुला राष्ट्रहरूले आफ्नो सीमा सुरक्षाका लागि पनि सेटेलाइटहरू युज गरिरहेछन्। मैले तपाईँलाई सोध्न खोजेको एउटा प्रश्न, हामी माथि हाम्रो स्पाई गर्नका लागि कसैले सेटेलाइटहरू प्रयोग गर्न सक्ने सम्भावना कति छ अथवा त्यसको लागि स्पेस लहरू कति इफेक्टिभ छन् संसारभरि?
त्यो एकदम राम्रो प्रश्न सोध्नुभयो। मैले पनि त्यो जान्न खोजेको थिएँ। हामीले क्यामेरा त राख्दैछौँ, तर यो यसको के छ त लिगालिटी, एथिक्स के छ भन्दाखेरि बुझ्दाखेरि चाहिँ के देखिन्छ भने तपाईँको कुनै पनि ल त्यस्तो छैन रहेछ जहाँको पनि तपाईँले फोटो खिच्न चाहिँ पाउनुहुन्छ, जसले पनि जहाँको फोटो खिच्न पाउँछ।
ए
कहाँ चाहिँ छ भने तपाईँको एथिक्समा रहेछ कि एथिकली तपाईँ फोटो खिच्नुहुन्छ कि हुँदैन भन्ने मात्रै छ।
ए ए ए केही राष्ट्रहरूले युएनमा एउटा सहमति जनाएका छन्, सबैले गरेका छैनन्।
तपाईँ एथिक्समा बस्नुहुन्छ भने चाहिँ फोटो खिच्नु हुँदैन। हो
केही राष्ट्रहरूले युएनमा एउटा सहमति जनाएका छन् कि भोलि अन्तरिक्षमा कसैले अब त यो शक्तिशालीले कब्जा गर्ने हो, सबै जाने आउने गरिसके, सबैले अध्ययन गरेका छन्, अन्तरिक्ष कसैले कब्जा गर्न नपाओस्, सबै पृथ्वीवासीहरूको त्यत्तिकै साझा अधिकार लाग्छ, त्यो कसैले निश्चित कब्जा गर्न नसकोस् भनेर केही राष्ट्रहरूले चाहिँ सहमति गरेका छन् संयुक्त राष्ट्रसङ्घमा।
हो हजुर
भलै त्यो कति कार्यान्वयन हुन्छ भन्ने त्यहीँभित्रका विद्वानहरूको ठुलो छलफल छँदैछ।
हजुर
तर तपाईँले हामी तस्बिरको कुरा गर्दाखेरि चाहिँ तस्बिर चाहिँ जसले जहाँ पनि खिच्न पाउँछ, तर आफ्नो मर्यादा आफै कायम गर नभुल भन्ने धारणा हो।
हो, त्यति मात्रै
ए त्यसको अर्थ के हो भने अहिले आकाशमा कसैले हाम्रो तस्बिर खिचिरहेको हुनसक्छ
पक्का पनि छ। अहिले तपाईँको हजुर
र कति ठाउँहरूमा विदेशी सेटेलाइटहरू छन् भनेर कहीँ हामी रिपोर्टहरू पढ्छौँ होइन, मनाङ मुस्ताङतिर अथवा कहाँ भनेर हामी त्यसो भनेको कुनै पनि मुलुकको सेटेलाइट हाम्रो आकाशमा हामीलाई निगरानी गरिरहेको छ,
छ अहिले हजुर छ तपाईँको त्यो डेटा अभाइलेबल पनि छ कि तपाईँको कस्तो तपाईँको डेटै अभाइलेबल छ अहिले।
डेटा एभाइलेबल छ
कस्तो भन्छ युरोपियन स्पेस एजेन्सीको सेन्टिनल भन्ने 10 मिटरसम्मको फ्रीली अभाइलेबल, तपाईँले चाहिँ पाउनुहुन्छ इन्टरनेट पायौँ पनि।
र अर्थक्वेकको बेलामा हामीले त्यो डेटाहरू पायौँ पनि, हाम्रो भूकम्प गएको बेलामा त्यो पायौँ।
हजुर हजुर
अब त्यस्तो विपत्तिको बेलामा सकारात्मक रूपमा, सामाजिक रूपमा प्रयोग गर्नको लागि त राम्रै होला, तर कसैले लाभ लिन सक्ने सम्भावनाहरू के के हुन्छ त्यहाँबाट लिएको तस्बिरहरूको कारण अथवा त्यो स्पेसबाट?
हजुर, अब तपाईँले थाहा पाइहाल्नुभयो, रिमोट सेन्सिङ भनेपछि तपाईँको पृथ्वीको फोटो खिच्ने, अब कतिसम्म फोटो खिच्ने भन्ने पनि हुन्छ।
अब उसको क्षमता अनुसार त उसले अझ क्लोजअप पनि खिच्न सक्ने भयो, हरेक संरचना उसले बुझ्न सक्छ।
हजुर हो, खिच्न सक्छ। तपाईँको सब मिटरको हुने बित्तिकै, तपाईँको 3 मिटर हुने बित्तिकै 3 मिटर रेजोल्युसन भन्छ हामीले। 3 मिटरमा चाहिँ तपाईँको सिप्सहरू देख्न थाल्छ कि होइन। 3 मिटरको रेजोल्युसनको फोटो खिच्न थालेपछि सिप्सहरू देख्न थाल्छ। सिप्सहरू देख्न थालेपछि के हुन्छ भने यो ठाउँमा कति कति चाहिँ इम्पोर्ट एक्सपोर्ट हुँदो रहेछ भनेर थाहा जानकारी लिनु मिल्यो नि त्यो फोटोबाट। अब जस्तै कि गाडीको फोटो लिनुहुन्छ भने कतिवटा गाडी चाहिँ पार्क भएको छ बिल्डिङमा, कतिजना मान्छे चाहिँ काम गरिरहेछ, कुन चाहिँ बेलामा काम गरिरहेछ भनेर पनि थाहा पाउन सक्नुहुन्छ नि।
अब हुँदा हुँदा कुन घरको कतापट्टि ढोका छ भन्ने पनि थाहा भयो
हजुर, सब मिटरको चाहिँ त्यस्तो मिल्छ।
होइन। एउटा जेलको संरचनादेखि लिएर अथवा अर्को कुनै सेनाको कुनै एउटा अथवा कति सुरक्षासँग सम्बन्धित त्यस्ताहरूको इन्फर्मेसन पनि अरूले लिन सक्छ, लिएको हुनसक्छ।
हजुर, लिन सक्छ, लिएको छ।
त्यो सबै नियन्त्रण गर्न, रोक्न राज्यको कुनै पहलहरू हुनसक्छ। आफूलाई मेरो आकाशमा यस्तो छ भन्ने शङ्का लागेर राज्यले अरू प्रविधि विकास गरेर त्यसलाई अलिकति
हामीले के देख, हजुर,
अवरोध पुर्याउन पनि सक्छौँ। अरू कुनै त्यस्तो सेन्सिटिभ राज्यहरूले गरेको छ, जस्तो चिनले अथवा भारतले अथवा पाकिस्तानले अथवा अमेरिकाले अथवा अरू देशहरूले, कोरियाले, जापानले आफू सुरक्षित रहनको लागि सेटेलाइटहरूको प्रयोग कति छ?
अब के चाहिँ गर्न सकिन्छ भने अब भनिहालेँ, लिगल एक्सन लिन चाहिँ छैन होइन, एथिक्सको मात्रै कुरा हो। तर के चाहिँ देखिन्छ भने जुन चाहिँ संवेदनशील ठाउँहरू छ नि, त्यसमा चाहिँ रुखहरू राखेको होइन, त्यसमा रुखहरू बढी राखेको र त्यो बिल्डिङहरू छोपछाप गर्ने त्यसरी चाहिँ गर्न चाहिँ सकिन्छ। तर मैले भने जस्तै अघि नै जुन ठाउँ भएको पनि फोटो खिच्न मिल्छ, जो तपाईँको अब टेक्नोलोजीमा फरक पर्ने हो। र देशले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यही अब एथिक्सको कुरा अगाडि निकालेर यो चाहिँ तपाईँहरूले यसो सब मिटरको रेजोल्युसन चाहिँ फोटो नखिचिदिनु होला भनेर चाहिँ भन्नु मिल्छ।
तर इभिडेन्स के त?
एभिडेन्स चाहिँ हो, त्यो त फेरि छैन, रिलिज चाहिँ भएको छैन।
हामीसँग एभिडेन्स त छैन, हामीसँग त प्रमाण त चाहियो, त्यो त अन्दाज मात्रै हुन्छ।
तर होइन, अन्दाज पनि होइन, तर
तर त्यसको लागि सबै देशहरू रियुनाइट हुन सक्छौँ।
अन्दाज मात्रै होइन, अहिले स्याटेलाइटले 70 सेन्टिमिटरको यस्तो यस्तो रेजोल्युसन दिन्छु भनेर भनिसकेको छ होइन।
ओके।
तपाईँले किन्न पनि सक्नुहुन्छ कि होइन। तर के छ भने त्यो कम्पनीले कुन चाहिँ देशलाई बेच्छ भन्ने मात्रै प्रश्न हो।